मनोज गजुरेलजीको पनि नाम के हो तपाईँलाई थाहा छ?
ल राखिदिनुहोस् त उहाँलाई पनि नाम एउटा।
बुढी छोड्दै डिभोर्स गर्दै जा, आफ्नो घर नसम्हाल जा, आफ्ना छोराछोरीको हालत के छ जा, त्यही हो त नाम, त्यही होइन मनोज गजुरेलको।
दुर्गा प्रसाई पनि अ काइन्ड अफ नेतै हुन्। चाइनिज नाम लोन ली खा, लोन ली खा नतिर।
तस्करहरूको पक्षमा कमेडी भयो कि भएन? एउटा सर्वहारा वर्ग र भुइँ मान्छेले यस्तो कुरामा पासो लाउँछ कि लाउँदैन?
लोन ली खा नतिर नामाकरण गरेको प्रति चाहिँ तपाईँको आपत्ति,
मलाई आपत्ति हो, किनभने मैले लोन लिएर तिर्नु हुँदैन भने होइन, 7 को 17 लिनु हुँदैन भने हो एउटा कुरो। अर्को कुरो गरिबमाथि यो खालको ऊ नगरौँ न,
तपाईँको घोर अपमान भयो।
होइन यो कुरामा मेरो होइन, आम सर्वहारा वर्ग र भुइँ मान्छेको अपमान भयो। र यस्तो कलाकारितालाई कलाकारिता भनिँदैन।
मनोज गजुरेलले माफी माग्नुपर्छ यो विषयमा।
उहाँलाई एउटा कुरो याद छ नि, उहाँलाई मसँग टक्राएपछि एउटा कुरो के बुझ्नुहुन्छ नि, उहाँलाई एक दिन भए पनि ज्वरो आउँछ, किन म सत्यको बाटोमा हिँडेको मान्छे।
मनोज गजुरेलको फोन छ तपाईँसँग?
मनोज गजुरेलको छैन मसँग फोन। मैले यार कुमारी ब्याङ्कको सिइओ हुनुहुन्छ नि रामकृष्ण चन्द्र खनालसँग कुरा गर्दै तपाईँको स्पष्ट रेकर्ड भयो होइन।
एकदम रेकर्ड भइसक्यो। ल मनोज गजुरेल तपाईँको सुझाव के यो विषयमा? तपाईँलाई उहाँले
यो विषयमा मलाई जिस्क्याउँदाखेरि मलाई तपाईँले बालेन नसम्झिनुहोस्, मलाई तपाईँले रवि लामिछाने नसम्झिनुहोस् चटकीकार, मलाई नसम्झिनुहोस् केपी ओली जस्तो तुक्केबाज ठग नसम्झिनुहोस्, मलाई प्रचण्ड नसम्झिनुहोस्, शेरबहादुर देउपा नसम्झिनुहोस्। म दुर्गा प्रसाई हुँ, दुर्गा भएर बाँच्छु, गरिबहरूको लागि जहिल्यै बाँच्छु। फुलन देवीको त तपाईँको एउटा कुरो के थियो थाहा छ, धर्म थियो डाकुको, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्। यो नेताहरूको त त्यो पनि भएन। बरु उहाँले के गर्नु पर्थ्यो भने गरिबहरूको जस्तो इलाममा हिजो नाटक देखाउनु भयो नि हाम्रो माधव कल्पितजीले, त्यो खालको पो नाटक देखाउनु पर्थ्यो त उहाँले।
हो
उहाँले कसलाई प्रश्रय गरेको नाटकको माध्यमबाट
होइन, मनोज गजुरेल त एमाले निकट कलाकार हुनुहुन्छ।
हो नि? त्यही त नेपालमा कलाकारै छैनन् नि, नेपालमा नेपाली नै छैनन् नि। अर्को एकजना मनोज गजुरेलसँग
ए मनोज गजुरेल त तपाईँको उपनाम राखिदिए, टाइटल बनाइदिए।
राख्दै होइन, उनको नाम कसले राखिदिने? उनको घर परिवार हेरेको छ उनले के कुन स्थितिमा
तपाईँको नाम लोनली खा नतिर।
लोन ली खा नतिर अरे, होइन होइन भन्नु
नाम त सुइटेबलले राखे कि कसो हो?
होइन। मैले कुन लोन लिएर तिर्नु हुँदैन भनेको छ, मैले त लोन लिएर सरकारले मलाई लाइसेन्स दियो, मैले तपाईँको चाहिँ नि त्यो लाइसेन्सको आधारमा बनाएँ र मैले विद्यार्थी पढाउन पाइनँ, मैले खाएको होइन नि।
उनले कमेडी गरेका हुन्, कमेडीमा पनि तपाईँलाई आपत्ति लाग्यो है?
होइन, कमेडी कुन स्थितिको कमेडी हो भने तस्करहरूको पक्षमा कमेडी भयो कि भएन? एउटा सर्वहारा वर्ग र भुइँ मान्छेले यस्तो कुरामा पासो लाउँछ कि लाउँदैन? उहाँले नि मनोज गजुरेलजीको नाम पनि चाइनिज नाम राख्नु होइन होइन।
चाइनिज नाम राखिदिनु भयो तपाईँको।
मनोज गजुरेलजीको पनि नाम के हो तपाईँलाई थाहा छ?
ल राखिदिनुहोस् त उहाँलाई पनि नाम एउटा।
बुढी छोड्दै डिभोर्स गर्दै जा, आफ्नो घर नसम्हाल जा, आफ्ना छोराछोरीको हालत के छ जा, त्यही हो त नाम, त्यही होइन मनोज गजुरेलको। कलाकार भनेको पैसामा हिँड्ने हो, पैसा फ्याँको तमासा दिएको
आलोचना चाहिँ अलिकति पनि सुन्न सक्नुहुन्न है तपाईँ?
होइन। नहुने कुरामा कुन इस्यु उठाएको छ? दुर्गा प्रसाईले उठाएको इस्यु गलत हो त? मैले
होइन, मनोज गजुरेलले जहाँ कार्यक्रम गरेका छन् कार्यक्रम स्थलमा अरू नेताको नाम राख्दा नामाकरण गर्दा त्यति धेरै हुटिङ छैन, तर तपाईँको नामाकरण गर्दा त व्यापक हुटिङ छ, जनताले समर्थन गरे।
होइन समर्थन गरे होइन, उहाँले के भन्नु पर्थ्यो भने दुर्गा प्रसाईले उठाएको इस्यु जस्तो तस्करहरूको विरुद्धमा हुनुपर्थ्यो। आज मारवाडीहरूले पैसा लुटेर लगे दुबईमा होइन, त्यो कुरा उठाउनु पर्थ्यो उहाँको कलाकारिताको माध्यमबाट, मान्छेलाई सुसूचित बनाउनु पर्थ्यो। तर जसले नै अन्याय र अत्याचारको विरुद्धमा कुरा उठाएको छ नि, त्यसलाई नै लोन उठा नतिर, लोन खा नतिर भनेर नाम राख्नु भनेको मैले नतिरेको छ, नतिरेको प्रमाण लिएर आउन सक्नुहुन्छ मनोजजी? अहिले मैले मुद्दा हाले पनि लाग्दैन, कस्तो खालको कुरा गर्नुहुन्छ?
हो,
मैले त तिरेको छु नि। अस्तिको चैत वसन्तमा मात्रै मैले पैसा यहाँ म यहाँ तपाईँलाई
3.5 करोड 60 लाख रुपियाँ तिर्नुभयो तपाईँले कुमारी ब्याङ्कमा।
3 करोड 90 लाख रुपियाँ पैसा, 3 करोड 60 लाख कि 90 लाख कति तिरेको यहाँ म यहाँ तपाईँलाई म उ गर्छु। अनि यस्तो गरेर गरिसकेपछि अनि मान्छेलाई रिस उठ्छ कि उठ्दैन भन्नुहोस् त? सिओ सर नमस्ते।
नमस्ते हजुर।
कुरा गर्न मिल्छ?
मिल्छ भन्नु न।
अब त्यो सबै तपाईँहरूको ब्याज मिलाउनु भयो नि हामीले पठाएपछि होइन?
छैन, ग्लोबललाई साइन गर्न पठाइरहेको छ, ग्लोबलको साइन भएर आउने बित्तिकै तपाईँलाई फोटो हालिदिएर ब्याज मिलाउँछ भने।
ए ल, अब जे होस् हाम्रो काम हाम्रो चाहिँ सकियो नि त, ब्याज तिर्ने काम हामीले त गऱ्यौँ सर होइन?
हस्, हजुर गर्नुभयो तपाईँले।
अब तपाईँ मलाई लोन थप्नमा तयारी हुनुहुन्छ कि हुँदैन भन्नुहोस् त?
लोन थप्न होइन, एलसी खोलिदिनु। फर्स्ट फेजमा तपाईँलाई एलसी खोलिदिने हो नि त।
त्यही त एलसी खोल्ने हो नि त्यो लोन थप्ने हो नि त, एलसी 32 करोडको यहाँ
ठिक छ, होइन तयार छ।
तयार छ भने भइहाल्यो नि त। मेरो भनाइ तपाईँले बुझ्नुभयो नि, हामीले ब्याङ्कको ब्याज नबुझा भनेर भनेको छैन नि सर, ब्याज तिर्नुपर्छ तर 7लाई 17 बनायो पो भनेर भने नि त होइन सर?
हो हो,
कुरो जायज हो कि होइन मेरो भन्नुहोस् त। तपाईँ एक ठाउँमा सिओ भएको ठाउँमा
एकदम ठिक हो। तपाईँले भाषणमा पनि भन्नुभएको छ नि अस्ति त्यहीँ दमकमा, मैले ब्याङ्कको ब्याज बुझाएँ, यी लगेर प्रमाण हेर भनेर ब्याङ्कको ब्याज बुझाएको प्रमाण पनि देखाउनु भयो। त्यसपछि मैले ब्याङ्कको ब्याज नतिर भनेकै छैन, म आफैले तिरिरहेको छु। अनि त्यसपछि गलत कुरा गर्ने, मैले त 7कोलाई 17 बनाएको पो गलत हो भने त भनेर नि भन्नुभएको छ, ओरै थाहा छ मलाई।
हो, मैले हिजो कुमारी ब्याङ्कलाई मैले यति पैसा बुझाएँ भनेर तपाईँको हिजो मैले तपाईँको नाम लियोरी भनेको छु भाषणमा, सुन्नु होला त्यो कति राम्रो कुरा गरिदिएको छु।
हस्।
हस् सर, हस् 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 हस्।
होइन, ब्याङ्क त तपाईँको विषयमा तपाईँको पक्षमै छ, आफ्ना पनि तयार छ। अझ त एफिलिएसन आयो, अब त झन् दुर्गा प्रसाईले भट्टाभट ब्याज तिर्छन् भयो भन्ने अवस्थामा लोन लिखा नतिर नामाकरण गरेको प्रति चाहिँ तपाईँको आपत्ति
मलाई आपत्ति हो, किनभने मैले लोन लिएर तिर्नु हुँदैन भने होइन, 7को 17 लिनु हुँदैन भने हो एउटा कुरो। अर्को कुरो गरिबमाथि यो खालको ऊ नगरौँ न, बरु उहाँले के गर्नुपर्छ भने गरिबहरूको जस्तो इलाममा हिजो नाटक देखाउनु भयो नि हाम्रो माधव कल्पितजीले, त्यो खालको पो नाटक देखाउनु पर्थ्यो त उहाँले।
हो।
उहाँले कसलाई प्रशय गरेको नाटकको माध्यमबाट
होइन, मनोज गजुरेल त एमाले निकट कलाकार हुनुहुन्छ।
हो नि? त्यही त नेपालमा कलाकारै छैनन् नि, नेपालमा नेपाली नै छैनन् नि। नेपालमा नेपाली भए, नेपालमा कलाकार भएदेखि कलाकारले विदेशमा गएर भाँडा माझेर बस्नु पर्थ्यो। इन्डियाको कलाकारको हाइट हेर्नुहोस् त,
एकदमै ठुलो छ।
ठुलो छ। किन भन्नु न, कलाकार भएदेखि, राष्ट्रको कलाकार, नेपालको कलाकार भएदेखि एमालेको कलाकार, काङ्ग्रेसको कलाकार, माओवादीको कलाकार अनि कहाँबाट हुन्छ? आफै सकिया हो नि त। त्यसले गर्दा मनोजीलाई म के भन्छु भने जुन बाटो मैले हिँडेको छ त्यो बाटो हिँड्नुहोस् एकपल्ट। तपाईँ कति मिनट हिँड्नुहुन्छ? म त जिन्दगीभरि हिँड्छु।
अथवा नयाँ बाटो बनाएर हिँड्नुहोस्, आफ्नै बाटो।
नयाँ बाटो बनाएर सर्वहारा वर्ग र भुइँ मान्छेलाई उठाउने नाटक लिएर हिँड्नुहोस्।
कलाकारको एउटा सानो बोलीले कति धेरै ठुलो प्रभाव पार्दो रहेछ है।
होइन, मलाई चाहिँ के भनेदेखि त्यो जुन उहाँले बोल्नुभयो नि, अरू कुरामा मलाई भन्नुहोस्, मेरो नाक ठुलो भन्नुहोस्, मलाई हापेल लाउँछ भन्नुहोस्, मेरो टाउको ठुलो भन्नुहोस्, त्योसँग मलाई मतलब भएन। जुन यो इस्यु उठाएको छु नि, प्रेम आचार्य जस्तो मान्छेले ब्याङ्ककै कारणले शरीरमा आगो लगाएर आत्मदाह गरेका छ। तिन तिनजना चेली लघुवित्त र सहकारीको कारणले 15,000, 20,000 र 15,000, 40,000 र 60,000 छ नि, यता हेर्नु न, तिर्न नसकेर एउटै रुखको उसमा झन्डिएर आत्महत्या गरेका छ।
हो हो,
विदेशमा लघुवित्त र सहकारीको ऋण तिर्नलाई हाम्रा चेलीबेटी बेचिएर वेश्यावृत्ति गरेर, हेर्नुहोस् है, आफ्नो शरीर बेचेर, वेश्यावृत्ति पनि नभनौँ, आफ्नो शरीर बेचेर होइन, त्यो तिर्नु परेको छ, ऋण तिर्नु परेको छ।
त्यो बाध्यता हो त्यो।
त्यो कुरामा उहाँले लोन ली खा नतिर नाम राख्नुहुन्छ। हो, इस्यु फरक भयो क्या।
तपाईँको घोर अपमान भयो।
होइन, यो कुरामा मेरो होइन, आम सर्वहारा वर्ग र भुइँ मान्छेको अपमान भयो। र यस्तो कलाकारितालाई कलाकारिता भनिँदैन।
मनोज गजुरेलले माफी माग्नुपर्छ यो विषयमा।
उहाँलाई एउटा कुरो याद छ नि, उहाँलाई मसँग टक्राएपछि एउटा कुरो के बुझ्नुहुन्छ नि, उहाँलाई एक दिन भए पनि ज्वरो आउँछ। किन म सत्यको बाटोमा हिँडेको मान्छे।
मनोज गजुरेलको फोन छ तपाईँसँग?
मनोज गजुरेलको छैन मसँग फोन। मैले यार कुमारी ब्याङ्कको सिओ हुनुहुन्छ नि रामकृष्ण चन्द्र खनालसँग कुरा गर्दै तपाईँको स्पष्ट रेकर्ड भयो होइन।
एकदम रेकर्ड भइसक्यो। ल, मनोज गजुरेल तपाईँको सुझाव के यो विषयमा? तपाईँलाई उहाँले
यो विषयमा मलाई जिस्क्याउँदाखेरि मलाई तपाईँले बालेन नसम्झिनुहोस्, मलाई तपाईँले रवि लामिछाने नसम्झिनुहोस् चटकीकार, मलाई नसम्झिनुहोस् केपी ओली जस्तो तुक्केबाज ठग नसम्झिनुहोस्, मलाई प्रचण्ड नसम्झिनुहोस्, शेरबहादुर देउपा नसम्झिनुहोस्। म दुर्गा प्रसाई हुँ, दुर्गा भएर बाँच्छु, गरिबहरूको लागि जहिल्यै बाँच्छु। फुलन देवीको त तपाईँको एउटा कुरो के थियो थाहा छ, धर्म थियो डाकुको, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्। यो नेताहरूको त त्यो पनि भएन,
तपाईँ चट्टान हो, त्यहाँ ठोकिन जो आउँछ त्यो सकिन्छ।
त्यो टुक्रा टुक्रा हुन्छ। चट्टान भनेको सत्य हो, चट्टान भनेको सत्य हो। तपाईँलाई हेर्नुहोस्, अस्ति हामीले गएर तपाईँकै पहलमा तपाईँ हामी सबैजना गएर
हो,
धुलाबारीमा गएर बच्चाको एडमिसन गऱ्यौँ, आज गएर भर्खर मनमायामा गऱ्यौँ, स्कुल बनाएको छ।
हो।
र तपाईँको कलाकारिताको माध्यमबाट त्यो पैसा उठाउनुहुन्छ नि, कमसेकम दुईवटा बच्चा पढाइदिनु न सालमा,
हो।
दुईवटा बच्चा पढाइदिनुहोस् त।
यो चुनौती
दुईवटा बच्चालाई चुनौती हो नि, कमाउनुहुन्छ त तपाईँ पनि, तपाईँ आफ्नो बलबुताले कमाउनुहुन्छ, कमाउनुहोस्, शुभकामना छ, तर दुईवटा बच्चा पढाइदिनुहोस् त।
मनोज गजुरेललाई तपाईँको चुनौती।
मेरो जस्तो विदेशमा अलपत्र भएका लास ल्याइदिनुहोस् त। मैले कलाकार देखेको छैन, दुबईमा गएर कार्यक्रम गरेर जम्मै कलाकारले पैसा ल्याए 2.5-3 लाख। मैले त्यही ठाउँबाट नि तपाईँको सुन्नुहोस् न, 16वटा लास ल्याएँ आफूले पैसा तिरेर। मैले त्यतिखेर कलाकारलाई पनि भने, ए कलाकार साथी हो, त्यो आजको नाटकको जुन पैसा हुँदैछ, भेला भएको पैसा, यो लास ल्याउनलाई छोडिदियो, तिमीहरूलाई धर्म हुन्छ भन्दाखेरि 1 रुपियाँ पैसा कसैले नछोडिकन राजेश हमाल गएका थिए, सोस्तामा खड्की गएकी थिइन्, को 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 थुप्रै केटी चेलीबेटीहरू गएको थिए होइन, जाने आउने टिकट त्यो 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 सोमा उठेको पैसा तिनीहरूलाई नै ठिक्क भयो। भरे लास्टमा केटाहरूलाई घाटा लागेछ, अनि मैले पैसा तिरेर लास ल्याइदिएँ।
ए भनेपछि कलाकारिता र क्षणिक मनोरञ्जनका नाममा गरिने हास्य व्यङ्ग्य नेपालमा स्वच्छ छैन, मर्यादित छैन।
छैन छैन,
यसले व्यक्तिगत मर्यादामा आँच आउने काम गरिराखेको छ।
आँच आउने काम गरेछ। मनोज गजुरेलभन्दा पहिला फिल्म खेल्ने मान्छे म हो, 2046 सालमा अशोक शर्मासँग फिल्म खेलेको मान्छे, फिल्म खेलेको।
46 सालमै फिल्म खेल्नुभयो।
मनोज गजुरेल भनेको त हिजो अस्ति आएका हुन्, आ गरेर कहिले चाइनिज कहिले त्यो गरेर आफ्नो पेट पालेका छन्। मैले मेरो मात्रै पेट पालेको छैन, संसारको पेट पालेको छु। मसँग नजिस्किनु,
महँगो पर्छ।
महँगो पर्छ नि। मेरो बेइज्जत गरेर यी गयो भने यिनको सोमा विदेशमा मान्छे आउँदैनन्।
तपाईँ देशभरि त्यो फैलाइदिनुहुन्छ।
होइन फैलिरहेको छ त। होइन मलाई अरू कुरा होइन, लोन खा अनि नतिर अरे नाम, नतिर के भनेको?
लोन लिखा नतिर। ल दुर्गा सर, यहाँसँग तातो विषयमा कुराकानी गर्ने समय दिनुभयो, उपलब्ध गराउनुभयो, हामी आभार व्यक्त गर्छौँ।
हस् नमस्ते, धन्यवाद।